नमस्कार सबैजनालाई। आज जाडोमा सुतिरहेको छ मेरो साथी। आज हाम्रो प्लानिङ छ घरदेखि अलिक टाढो जाडो जग्गा जाने, त्यही कारण आज तातो तातो लुगा लाएर जाने हाम्रो कोसिस। र मेरो घर परिसरबाट खिचेको केही दृश्यहरू हजुरहरूमाथि साझा गर्न गइरहेको छु। यो डाँडागाउँ मन्दिर लाइन सुनादाको दृश्य हो र यसरी नै आजको यात्रामा मौसमले पनि साथ दिइरहेको छ। यो मेरो गाडीको पार्किङ एरिया र अब हामी गाडी निकाल्न लागिरहेको छौँ। हेर्नुहोला अगाडिको दृश्यहरू के कस्तो लाग्छ। सुनादा बजार परिसरलाई हामीले बिस्तारै बिस्तारै पार गर्दै अगाडि निक्लिने क्रममा गाडीको गति धीमा गरी द्रुत गतिमा चलिरहेका छन्। ट्राफिक पनि ज्यादै हुन्छन् बिहानको समयमा। र यसरी नै अघि बढ्दा जाँदा म तपाईँहरूलाई गुम्बा परिसरको केही दृश्य देखाउनु लगिरहेको छु। मनोरञ्जन उठाउनुहोला। हेर्नुहोस् सुनादा गुम्बा परिसर। आजको हाम्रो यात्रा Sonada to Chitre via Ghum Jorebunglow railway station, Sukhiya Pokhari अनि माने भन्ज्याङ एन्ड चित्रे। अब चित्रे पुगेर के कस्तो मोड बन्छ फेरि आएको समयले बताउने छ। हुनसक्छ हामी त्यहाँबाट अगाडि पनि बढ्न सक्छौँ या त्यहीँ मनोरञ्जन उठाएर केही समय बिताएर फेरि फर्किन पनि सक्छौँ। यसरी नै यो रातो माटे प्रशान्ति ग्राम हुँदै हामी कति छिटो घुम रेलवे स्टेसन परिसरमा प्रवेश गरिसकेछौँ। घुमबाट हामी बायाँको रोड पछ्याउने छौँ। त्यसरी नै सुखिया पोखरी पनि बिहानको समयले गर्दा होला ट्राफिक काफी जाम थियो। फेरि पनि हामी बिस्तारै बिस्तारै मन्द गतिमा अघि बढाएर दाहिने रोड माने भन्ज्याङको तर्फ अघि बढ्ने लाग्यौँ। रोड एकदमै राम्रो कन्डिसनमा थियो। हामीले सुने अनुसार यहाँ गाउँवासीहरूले नै मिलेर बनाएको हो भन्ने सुनेको थियौँ यो रोडबारे। यसरी नै हामी माने भन्ज्याङ परिसरमा प्रवेश गरिसक्यौँ। ल्यान्ड रोभरहरू हामीले दौडेको गुडेको देख्न पायौँ। सानसानो हुँदा हामीले देखेको यो गाडी अझै पनि हामी यो अवस्थामा यो उमेरमा पुग्दा पनि देख्नु पाउँदा हामीलाई बाल्यकालको समय याद आयो। यो ल्यान्ड रोभर एउटा धरोहरै हो हाम्रो दार्जिलिङको लागि। दार्जिलिङ जिल्ला, कालेबुङ जिल्ला अन्तर्गत सिर्फ यो माने भन्ज्याङ सन्दकपुर रोडमा मात्रै पाइने एकमात्र एउटा यस्तो गाडी हो जो अहिलेसम्म यस रोडमा पर्यटकहरूलाई लोभ्याउने, मनोरञ्जन दिइरहेका छन्। यसरी नै हामी नेपाल बोर्डर माने भन्ज्याङ र इन्डिया बोर्डर माने भन्ज्याङको ठिक सीमा क्षेत्रमा आइपुग्यौँ। यो देखिरहेको दृश्य र यो रेस्टुरेन्ट तामाङ रेस्टुरेन्ट इन्डियाको भित्र पर्छन् जो माने भन्ज्याङ भन्छन्।
म धेरै वर्ष अगाडि चाहिँ तपाईँको भेडाको गाडीमा चाहिँ यो माने भन्ज्याङ बाटो चाहिँ ऊ चाहिँ गोरुबथान एकपल्ट त हिँडेको जस्तो लाग्छ तर धेरै वर्ष अगाडि हिँडेको।
र यसरी नै हामी तामाङ रेस्टुरेन्टबाट ब्रेकफास्ट गरेर बाहिर निक्ल्यौँ र अब हामी नेपाल माने भन्ज्याङ र इन्डिया माने भन्ज्याङको केही तस्बिरहरू हजुरहरूमाथि साझा गर्न गइरहेको छौँ। यो भित्र लेखिएको नेपाल माने भन्ज्याङ हो भने यो बाहिरपट्टि देखेको इन्डिया माने भन्ज्याङ हो। यहाँ नेपाल प्रहरीहरूले आफ्नो ड्युटी दिने गर्दछन् र उहाँहरूले हामीलाई भन्नुभयो यो बोर्डरकै बिचबाट क्यामेरा नलिदिनु होला, किनभने नजदिकै प्रहरी चौकी छन्, चौकी काटेर खिच्न सकिन्छन् भन्ने उहाँले सुझाव दिनुभयो। त्यही अनुसार हामीले चौकीको परिसरमा खिचेनौँ, त्यसको आसपास र अलिक टाढो गएर हामीले खिच्ने र आफ्नो क्यामेरामा केही सुन्दर दृश्यहरू कैद गर्ने नेपाल माने भन्ज्याङदेखि केही अघि बढ्दै जाँदा त्यहाँ घोडाहरू देख्न लाग्यौँ।
सुरु गर्यो।
घोडाहरूमा केही सामानहरू लादिएको देख्दा हामीलाई सोध्नु जिज्ञासा भयो, यो घोडामा चाहिँ सामान कहाँ लगेको होला, कहाँबाट आएको होला भन्ने सोध्ने जिज्ञासाले हामी उहाँहरूसँग बात गर्ने कोसिस गऱ्यौँ। सुन्नुहोला।
गोर्खा, गोर्खा यहाँबाट चाहिँ टाढो। अन्त मतलब रासिन पात चाहिँ इन्डियाको माने भन्ज्याङबाट कि नेपालको माने भन्ज्याङबाट? ए तपाईँहरू दिनहुँ आउनुहुन्छ? यहाँबाट चाहिँ अब घोडालाई कति समय लाग्छ?
1 घन्टा 40 मिनट।
एक यस्तो अप्ठ्यारो बाटै छ अब, यस्तै पुरै गाडी घोडा दौडिन्छ। अच्छा, खुसी लाग्यो तपाईँहरूलाई देखेर। ए तपाईँहरू चाहिँ दिनहुँ आउनुहुन्छ? मतलब यो चाहिँ दोकानको लागि हो कि घरको लागि रासिन?
घरको लागि हो, सब्जी लिएर आयो हुन्छ।
ए ए उताबाट चाहिँ गोर्खाबाट चाहिँ सब्जी, यहाँबाट चाहिँ रासिन पात। ए
गोर्खा होइन, यहाँ फेदी मङ्गला चाहिँ हामी सब्जी लिएर आउनुपर्छ।
अच्छा, तपाईँको घर चाहिँ, तपाईँहरूको चाहिँ घर चाहिँ
हाम्रो यहाँ तल फेदी मङ्गला अरे।
फेदी मङ्गला टाढो 1 घन्टा।
हजुर, 1 घन्टा।
त्यहाँबाट सब्जी बटुलेर ल्याउनुहुन्छ, यहाँबाट जाँदा रासिन पात।
हजुर, दोकान भन्दा पनि यो गाउँतिर अलिअलि मागिहाल्छ चामलहरू हो, अनि यही लगिदियो, दोकान त छैन।
अच्छा, उता दोकान छ? ए ए दोकान त्यस्तो ठुलो बजारहरू होइन? ए आउनुहोस् है। हाँ, डाइट कतिको दिनुहुन्छ? आहा हुन्छ, तपाईँहरूसँग बातचित गर्नु पायो है, एउटा सौभाग्य ठान्छु हामीलाई होइन, खुसी लाग्यो। ल ल धन्यवाद।
यसरी नै उहाँहरूसँग बातचित भएपछि हामी पुनः फेरि इन्डिया माने भन्ज्याङतर्फ फर्किन लाग्यौँ। यो माने भन्ज्याङको फुटबल ग्राउन्ड हो, इन्डिया पर्छ। इन्डिया माने भन्ज्याङको केही सुन्दर दृश्य। चित्रदेखि अगाडि बढ्ने सम्भावनामा हामीले 30 रुपियाँ गरेर पर हेड टिकट लियौँ। हुनसक्छ चित्रदेखि अगाडि बन्ने मुड हुन्छ कि भन्ने हिसाबले हामीले दुईवटा टिकट काट्यौँ।
ल अब चाहिँ हेडिङ टुवर्ड्स कहाँ रे?
तमल्याङ।
तुमलेङ।
यसरी नै हाम्रो माने भन्ज्याङदेखि खडी चढाइ बिस्तारै बिस्तारै बढ्न लाग्यो, गुड्न लाग्यो। काफी सुन्दर दृश्यहरू देख्दै हामीले मनोरञ्जन उठाउँदै बिस्तारै बिस्तारै उकालो बढ्न लाग्यौँ। बाटोमा बढ्दै जाँदा कहीँ पर्यटकहरू ट्रेकिङ गरेको पनि देख्न सक्यौँ। यहाँको सुन्दर नजारालाई हामीले आफ्नो क्यामेरामा कैद गर्ने कोसिस गर्यौँ।
हजुर, यो जग्गाको नाम चाहिँ के भन्नुभयो? टङ्लु। यहाँ चाहिँ के होमस्टेहरू पनि छ?
होमस्टे ट्र्याकर हटहरू छ।
अरू के के सुविधाहरू छ अरू पर्यटकको लागि?
पर्यटकको लागि अब बस्ने खाने अब त्यो होमस्टे पाइहाल्नुहुन्छ, ट्र्याकर हट छँदैछ।
अच्छा, त्यसको चार्जेसहरू कति छ होमस्टेको, ट्र्याकर हाउसको?
यिनीहरूको हेरी हेरी छ। अब होमस्टेतिर तपाईँको 1600, ट्र्याकर हटतिर 1700, 1600, त्यही एउटै रेन्जमा पनि छ।
हजुर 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 हजुर, त्यसमा सुविधा breakfast, lunch, ए तिनै।
त्यस्तो त्यस्तो नै छ। Breakfast, lunch, dinner. मतलब अब ट्र्याक गरेर आउँदाखेरि हामीले लन्च गर्नु पाउँदैन।
धेरै धेरै धन्यवाद है तपाईँलाई।
कतिवटा कुरा सोधेर जान्नुमा राम्रो कुरा हो नि त, होइन?
हजुर हजुर, एकदम खुसी लाग्यो है। ल फेरि भेटौँला।
हुन्छ।
हुन्छ। यो ल्यान्ड रोभरहरू तपाईँहरूकै हुनुहुन्छ? अन्त यसको स्पेयर पार्ट्सहरू चाहिँ के छ हौ? अन्त यो त बहुत पुरानो गाडी होइन?
अहिले तपाईँको हल्का मोडिफाई
ए यसको पार्ट्सहरू चाहिँ पाउँछ सिलगढीतिर कि मगाउनुहुन्छ कि कसरी तपाईँले?
पाउँछ हजुर,
ए नेपालमा पनि पाउँछ। मेन्टेनेन्स चार्जहरू महँगो छ यसको? यो त बहुत पुरानो गाडी हो।
हजुर, महँगै छ मेन्टेनेन्स चार्जहरू त अब।
ए अच्छा, तपाईँहरूकै हो है। सिर्फ दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो माने भन्ज्याङ मात्रै भेट्छ यो है, अरू कहीँ भेट्दैन हो।
हजुर।
सन्दकपुरको लागि स्पेसल हो यो गाडी। किन अब जस्तो अहिले त फोर will गाडीहरू अरू पनि छ नि, फेरि नि यहाँको तपाईँहरू अब चालक दाजुभाइहरूले चाहिँ किन ल्यान्ड रोभरलाई प्रिफर गर्नुभएको? के यसको इतिहासले बोकेर हो कि?
हजुर हजुर, यो चाहिँ अब अलिकति यहाँनिर घुम्न आउने टुरिस्टहरूको डिमान्ड अनुसार पनि हो। ल्यान्ड रोभरमा अब हेरिटेज गाडीको चर्चित भन्ने टुरिस्टहरू।
ए अच्छा अच्छा अच्छा, यो चिज छैन नि त होइन। ए हुन्छ, हस्, शुभ नाम?
मेरो पाल्देन शेर्पा।
पाल्देन। भाइको?
फिन्जो तामाङ।
ल फिन्जो र पाल्देन, thank you. ल
हजुर, हुन्छ।
यसरी नै फिन्जो भाइ र पाल्देन भाइसँग केही ल्यान्ड रोभरको विषयमा जानकारी लिएपछि फेरि हामी बिस्तारै बिस्तारै अघि बढ्ने कार्यक्रममा हजुरहरूलाई सुन्दर नजारा देखाउँदै यहाँको मनोरम दृश्यको लुत्फ उठाउनुहोला। हामीले सोचेको थियौँ चित्रेसम्म जाने, तर चित्रेबाट अगाडि मौसम सुन्दर हुनाको कारणले कति छिटो गाडीले रफ्तार पक्रेछ, त्यसै कारण हामीले 30 रुपियाँको गरेर दुईटा टिकट एडभान्स काटेको पनि राम्रै भएछौँ। र हामी अझै अगाडि बढ्ने क्रममा बिस्तारै केही तस्बिरहरू साझा गरिरहेका छौँ, खिच्दैछौँ, मनोरञ्जन उठाउँदैछौँ। तपाईँहरूले पनि उठाउनुहोला। यसरी नै हामी सिङ्गालिया नेसनल पार्कमा कति छिटो आइपुगेछौँ, हेर्नुहोला यहाँको मनोरम दृश्य। कति छिटो तुमलिङ फाटक आइसकेछन् थाहा भएनन्। यो पछाडि देखेको एसएसबी को छाउनी या क्याम्प हो। यसरी नै यो देखिएको परको डाँडा नेपाल पर्दो रहेछन्। र केही भाइहरू हामीले देख्दा नदेख्दै मोटरसाइकलमा पार हुँदै गर्दा हामीलाई सोध्नु मन लाग्यो र उहाँहरूलाई हामीले सोधेर बातचित गर्दा उहाँहरू नेपालबाट तुमलिङ घुम्नु आउनु भएको रहेछन्।
म दार्जिलिङ कुन चाहिँ
इन्डियाबाट माने भन्ज्याङको थ्रु मोटरसाइकल सिर्फ चित्रेसम्म मात्रै जानु पाउने रहेछन् भने नेपालका मानिसहरू चाहिँ सन्दकपुर मोटरसाइकल लिएर जानु सक्ने रहेछन्।
कहाँबाट नेपाल चाहिँ 45 मिनट। यो त इन्डिया भयो यहाँदेखि उता चाहिँ नेपाल।
उहाँहरूलाई कुनै रेस्ट्रिक्सन या रुकावट बाधा छैन रहेछन्।
यो नेपाल। ए है नेपाल। अन्त तपाईँहरू कहाँ जानु?
र उहाँहरूसँग बात गरेको केही वार्तालाप सुन्नुहोला।
तुमलिङ त इन्डिया पऱ्यो होइन? आधी इन्डिया आधी नेपाल। त्यो अनै छ है। म यसो उयो ल। भाइको शुभ नाम चाहिँ के हो?
मेरो निशान
निशान। अन्त भाइको?
मेरो युगल राई।
युगल राई। तपाईँहरू कहाँबाट वासस्थान?
नयाँ बजार।
नयाँ बजार भनेपछि नेपाल कुन कुन जिल्ला पर्यो? नयाँ इलाम। अच्छा, इलाम जिल्ला। भनेपछि यो जो देख्दै गरेको चाहिँ, के गाउँ भन्नुभयो?
यो जौबारी।
जलबारी।
यो तलको
हजुर, नयाँ बजार।
नयाँ बजार।
ए त्यो 45 मिनट लाग्छ। भाइको शुभ नाम चाहिँ के हो?
मेरो निशान राई।
निशान। अन्त भाइको?
मेरो युगल राई।
युगल राई। तपाईँहरू कहाँबाट वासस्थान?
नयाँ बजार।
नयाँ बजार भनेपछि नेपाल कुन कुन जिल्ला पर्यो? नयाँ इलाम। अच्छा, इलाम जिल्ला। भनेपछि यो जो देख्दै गरेको चाहिँ के गाउँ भन्नुभयो?
यो जौबारी।
जलबारी।
त्यहाँदेखि यो तलको
हजुर, नयाँ बजार। ए त्यो 45 मिनट लाग्छ भने चाहिँ त्यो हो। ओके। अन्त तपाईँहरूको घर कहाँ भन्नुभयो?
नयाँ बजार।
त्यहाँबाट आउनु भएको अहिले? अब कहाँ जानुहुँदैछ? तुमलिङ। के तुमलिङ चाहिँ के केही?
होइन, उसै रमाइलो घुम्न।
ए त्यतिकै रमाइलो। तपाईँहरू स्कुल कलेज या काम गर्नु के व्यवसाय? स्कुल। अच्छा, स्कुल तिमी नि? अच्छा अच्छा। कति उमेरको तिमी? 20। ए यङ रहेछ नि त 20 हो। ल भाइहरूलाई भेटेर एकदम खुसी लाग्यो। मलाई त थाहा थिएन नि त यहाँबाट चाहिँ उता नेपाल हो भनेर। ल thank you. ल
नेपालको नानीहरूसँग भएको बातचित पश्चात तुमलिङ फाटकबाट हामीले लिएको केही सुन्दर तस्बिरहरू तपाईँहरू माझ साझा गरिरहेका छौँ, हेर्नुहोला। त्यहाँ तुमलिङ फाटकमा एउटा सानो भ्यू पोइन्ट रहेछ, त्यहाँ चढेर हामीले केही सुन्दर दृश्यहरू आफ्नो क्यामेरामा कैद गरेर तपाईँहरू समक्ष पस्किरहेका छौँ, लुत्फ उठाउनुहोला। कञ्चनजङ्घाको सुन्दर दृश्य साथै एसएसबीको छाउनी परिसर। घुम्दा घुम्दा पेटले पनि दस्तक दिँदा एउटा रेस्टुरेन्टमा पसेर हामीले केही पेट पूजा गऱ्यौँ।
सुन्दर थियो त्यो रेस्टुरेन्ट, सफा थियो। यसरी नै हामी माने भन्ज्याङबाट उकालो लाग्दा नै हामीले प्लान बनायौँ, यदि हामी अगाडि बढ्छौँ भने हामी टुप्पोमा पुगेर मात्रै खिच्दै खिच्दै मनोरञ्जन उठाउँदै ओह्रालो फर्क्यौँ भन्ने हिसाबले हामी तुमलिङ फाटकमा पुग्यौँ र त्यहाँबाट हामी फर्किँदै फर्किँदै जहाँ जहाँ सुन्दर तस्बिर पर्यटक स्थलहरू बाटोमा फेला पार्यौँ त्यसलाई हामीले आफ्नो क्यामेरामा कैद गरेर हजुरहरू समक्ष साझा गरिरहेको छौँ, हेर्नुहोला। हामीले घरबाट या कुनै पनि हामीले कमर्सियल गाडीमा हामी चढेर जब सन्दकपुरको लागि जाने गर्छौँ त सन्दकपुरसम्म त्यो गाडी जानु नसकिने रहेछ, चाहे प्राइभेट गाडी होस् चाहे हामीले रिजर्भ गरेको गाडी होस्, त्यसको अन्तिम गन्तव्य भनेको नै तुमलिङ फाटक हुने गर्दो रहेछ। तुमलिङ फाटकबाट चाहिँ हामीले त्यहाँबाट ल्यान्ड रोभरहरू हायर गर्नुपर्दछ, त्यहाँको एउटा सायद नियम कानुनै होला। त्यो तुमलिङ फाटकदेखि अगाडि चाहिँ एकदमै अफरोडिङ छ अरे बाटो। तुमलिङ फाटकसम्म टोटली पिच रोड छ, रोड अप्ठ्यारो भयो भने फुल्ली पिच छ, काहीँ त्यस्तो बाधक छैन रोडमा। खडी चढाइ जरुर छ तर रोड भने काफी राम्रो छ। त्यो तपाईँहरूलाई एउटा जानकारीको लागि मैले यो हालिदिइरहेको छु। यो गुम्बा परिसरलाई तोङ्लु भनेर चिनिँदो रहेछ। यसको अल्टिट्युड 3070 मिटर्स रहेछ। तोङ्लु, त्यहाँको नजारा हेर्नुहोला। तुङलुङकै केही तल झरेपछि तुमलिङ, जसको अल्टिट्युड 2970 मिटर्स रहेछ। यो तुमलिङको परिसरको दृश्य हो। अघि हामीले सुरुमा देखाएको तुमलिङ फाटक, जहाँ चाहिँ हाम्रो कमर्सियल या प्राइभेट गाडीहरूको अन्तिम गन्तव्य त्यहाँसम्म मात्र हुनेछ भनेर बताइसकेका छौँ। र यो तुमलिङको दृश्य हो, जसको अल्टिट्युड 2970 मिटर्स रहेछ। त्यहाँको सुन्दर नजाराहरू हेर्नुहोस्। यसरी नै ओह्रालो झर्दै झर्दै जाँदा जग्गा जग्गा सानसानो झिलहरू देख्न सक्यौँ। झिल भनौँ या पोखरी भनौँ या कुवा भनौँ, तर सुन्दर दृश्य, मनोरम दृश्य। सुनसान जग्गामा यसरी बिबिचमा पानीको पोखरी देख्दा हामीलाई अचम्म लाग्यो। यसरी नै तुमलिङ फाटक, तोङ्लु र तुमलिङबाट ओह्रालो झर्दै जाँदा मेघमा परिसरमा प्रवेश गऱ्यौँ, जहाँ दिवंगत नेता स्वर्गीय मदन तामाङज्यूको कटेज, जो अहिले होमस्टेमा रूपान्तरित भइसकेको रहेछन्, र उहाँकै सामनेमा एउटा गुम्बा पनि हामीले फेला पार्न सक्यौँ र त्यहाँ एसएसबीका छाउनी पनि देखा पर्यो। यहाँको यो एसएसबीको छाउनी क्याम्प, यो कटेज स्वर्गीय दिवंगत नेता मदन तामाङज्यूको हुनुहुँदो रहेछ, जसलाई अहिले होमस्टेमा रूपान्तरित भएको हामीले जानकारी पायौँ। र त्यस परिसरमा बौद्ध गुम्बा पनि हामीले देख्न पायौँ र गुम्बाको हामीले भ्रमण गऱ्यौँ र त्यहाँका लामा इन्चार्ज लामासँग केही वार्तालाप गर्ने कोसिस गऱ्यौँ, जो सुन्नुहोला।
सकिन्छ। हजुरको शुभ नाम चाहिँ के होला है?
हामी यो निमा लामा।
निमा हजुरको बासिन्दा यहाँकै हुनुहुन्छ मेघमाकै?
मेरो यहाँ भन्दा पनि यो बस्नु चाहिँ मेरो यहाँ जमुना, घर चाहिँ यहाँ मुनि।
हजुर।
अब पूजाआजाको लागि चाहिँ म यहाँ यसो बिहान बेलुका पूजा।
ए, यो गुम्बा चाहिँ काफी पुरानो।
धेरै पुरानो भन्छ, तर हामी भन्दा पनि धेरै, अब हामी त 50 वर्ष मात्रै पुगेको छ, तर त्योभन्दा धेरै अगाडिको भन्छ।
हजुर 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 हजुर। ए
म यहाँ तपाईँको भर्खर 10 दिन मात्रै हुँदैछ आएर बसेको।
ए त्यो लु बताउनुहोस् त।
ङाग्युरो निङमा होसल देछेन छोलिङ गुम्बा।
अच्छा, देशेल छोलिङ गुम्बा हो।
देछेन छोलिङ गुम्बा।
अच्छा, हाँ, गाजरी निङमा होसल देछेन छोलिङ गुम्बा।
ङाग्युरो निङमा, ङाग्युरो निङमा होसल देछेन छोलिङ गुम्बा।
हुन्छ हुन्छ हुन्छ, thank you.
यसरी नै हाम्रो मेघमा गुम्बा परिसरको भ्रमणपछि फेरि हामी बिस्तारै ओर्ल्यौँ। ओर्लिँदा बिचमा फेरि सुन्दर जग्गा या स्थान देख्दा हामीलाई केही तस्बिरहरू लिने इच्छा भयो र हामी उत्रेर त्यहाँका सुन्दर तस्बिरहरू आफ्नो क्यामेरामा कैद गरेका छौँ। त्यहाँ पनि एउटा सानो झिल या पोखरी या कुवा हामीले फेला पार्न सक्यौँ। त्यहाँको सुन्दर नजारा हेर्नुहोला। यसरी भन्दा नभन्दै हामी अप्पर चित्रेमा प्रवेश गरिसकेछौँ।
Upper चित्र है।
यो हो अप्पर चित्रेको मनोरम दृश्य, हेर्नुहोला। अब भने हामी लोवर चित्रेमा प्रवेश गरिसकेछौँ।
तपाईँको नाम चाहिँ के होला? छिरिङ। तपाईँको के हुन्छ? नमस्ते आनी। केही हुँदैन। नमस्ते आनी। तपाईँको शुभ नाम के होला? क्योमिङ खारे हो। अन्त यहाँ चाहिँ तपाईँहरूको गाउँ हो। गाउँको नाम चाहिँ के हो? चित्रे। यो चाहिँ लोवर चित्रे है, माथिको अघिको चाहिँ अप्पर है। अन्त यहाँ चाहिँ के के छ हौ अरू? ए लजहरू हो। खेतीबारी केही हुँदैन यहाँ? केही हुँदैन। अन्त पहिला त लजहरू पनि नहुँदा चाहिँ अन्त के गर्थ्यो तपाईँहरूले? गाई दुधहरू। ए अहिले चाहिँ गाईहरू पाल्दैन?
खै उता इन्डियामा चल्नु दिँदैन,
ए अँ अँ
उता बिजन रोपेर सबै दिँदैन दिँदैन।
अँ अँ ए दिँदैन। अन्त अहिले चाहिँ यो होमस्टेहरू होटेलहरू चल्छ तपाईँहरूको हो? पहिला चाहिँ अब होटेलहरू होमस्टेहरू नहुँदा चाहिँ गाईहरू पाल्नुहुन्थ्यो, कुखुराहरू बाख्राहरू थिएन?
खै मात्रै
अच्छा, हुन्छ, धन्यवाद ल, तपाईँसँग बात गर्नु पाएँ। ल, हामी सुनादाबाट आएको हौ। हुन्छ,
सुन्नु हाम्रो गाउँको मान्छे पुरा छ।
पुरा छ। नाम को को भन्नुहोस् त, नाम थाहा छ? थाहा छैन?
छैन।
ए हुन्छ हुन्छ। अँ भन्नुहोस् न।
गाडी जान्छ ऊपर गेटदेखि उतातिर।
अँ ए यता तलबाट। ए
अनि त्यहाँ छेउतै अलिक माथितिर गुम्बा छ।
अँ अँ यता तल।
हो।
ए अच्छा, उयोहरू त सुकियाहरू हो नि है?
हो।
अँ
ऊ सुके ऊ फोटो सुन्नु सिमाना।
अँ सिमानाहरू हो। अच्छा अच्छा, यी तपाईँसँग पनि मैले खिच्नु पाएँ हो, खुसी लाग्यो।
हौ, यहाँ यस्तो चौरी छ।
ल हो, केही हुँदैन नि, त्यो त हामी पनि चौरी पर्छ नि, पर्दैन? अब 15 साल बाद त हामी पनि चौरी पर्छु हो, खुसी रहनुपर्छ नि ल।
यसरी नै हामी लोवर चित्रेको गुम्बा परिसरमा प्रवेश गर्न लागिरहेका छौँ। हामीले सुनेको थियौँ हाम्रो सुनादा डाँडा गाउँका आदरणीय दाजु र भाउजू शशि दिदी र गुरुङ बाउ यही गुम्बामा काम गर्नुहुन्छ, उहाँहरू यहीँ बसोबासो गर्नुहुन्छ भनेर। र हामीले आफ्नो क्यामेरा लुकेर लिएर उहाँलाई हामीले पहिल्यैबाट देखेको थियौँ, उहाँले हामीलाई देखेको थिएन, लुकेर खिच्ने कोसिस गऱ्यौँ। साथीले अर्को क्यामेरा बोकेको कारणले उहाँलाई त चिनिहाल्यो। मैले चाहिँ मोबाइलले अनुहार छेलेर नजदिक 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 जाँदैछु, उहाँले मलाई चिन्नु भएको छैन। हेर्नुहोला यो दृश्य।
गुरुङ बाउ कस्तो यार, गुरुङ बाउलाई खिचेको। अनि सच्चै शशि दिदी तपाईँहरू छ भनेर आएको त। अनि ठिकै छ। अनि त ठिक पर्छ तपाईँ।
आउँदैन अब, कोही बेला आउँछ।
आउँछ नि अब। कोही बेला
ए अच्छा, यो कालोको नाम के भन्नुभयो? बस।
ए डन डन
यो ए यो चाहिँ डन।
डन
डनले त ऊ अम्बो उहाँ रहेछ त उपर।
गम्बु।
गम्बो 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 चाहिँ डरलाग्दो होला।
गुरुङ बाउ आदरणीय दाजुलाई भेटे पश्चात हामीले गुम्बा परिसरका केही सुन्दर नजाराहरू तपाईँहरूको समक्ष पस्किरहेका छौँ। हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यस क्षेत्रमा तपाईँहरू समय निकालेर अवश्य घुम्नु आउने म सुझाव राख्दछु। तपाईँको मनलाई शान्त वातावरणमा ढाल्ने यहाँको परिवेश छ।
ए तपाईँहरू पुरै कतिजना हुनुहुन्छ नि त्यहाँ?
अहिले हामी दुईजना, अहिले घेला दुईजना छ।
टोटल 4जना। गुम्बाहरू तपाईँहरूले सम्हाल्नुहुन्छ?
गुरुसँग अर्को छ, अर्कै छ।
ए गुम्बा सम्हाल्ने अर्कै, तपाईँहरू चाहिँ?
दिएर खाना पाउँछ,
ए खाना त शशी दिदी?
ऊ पनि बाहिरतिर काम गर्छ।
ए ल ल ठिकै छ यहाँ। ए ल आदरणीय शशी दिदी नमस्ते, कस्तो हुनुहुन्छ? मलाई चुङ्दा आजीले छिरियाङ्कीले भनेर चाहिँ यहाँ पसेको हो त हो, तिनीहरूलाई पक्का। अन्त हाम्रो पुरानो ए सन्चै हुनुहुन्छ? ल ल
बात मार्दा नमार्दै सुजितले चिया बनाउन लाग्यो र दाजुहरूसँग बात सुरु भयो।
अरू सन्चै हुनुहुन्छ? ओके। 12जना कोही बेला 15जना नै हुन्छ।
हुन्छ, पूजा गर्दा हुन्छ नि, हुन्छ।
ए पूजाको बेलामा पुरा भिड हुन्छ। तर गुरुङ बाउलाई भेटेर चाहिँ खुसी लाग्यो क्या। यो गुरुङ बाउ है हाम्रै गाउँको हुनुहुन्छ है, भेटेर चाहिँ खुसी लाग्यो क्या। यहाँ गुम्बामा, चित्रेको गुम्बामा भेटेँ है, एकदम खुसी लाग्यो है। यो चाहिँ मसँग मलाई हेल्प गर्छ, तर यो चाहिँ उसले भन्दा गुले कस्तो भन्दा साँच्चै अचार पिस्छ नि मिक्सीमा, तपाईँले टमाटर उसिनेको छ भने टमाटरको छिल्का त फ्याँक्छ नि, अगर यसलाई हेरेन भने त्यतिकै हालिदिन्छ क्या।
गुरुङ बाउ र आदरणीय शशी दिदीसँग बातचित भएपछि हामीले गुम्बा परिसरमा केही तस्बिरहरू या भिडियोहरू खिच्न लागिरहेका छौँ, जो हजुरहरूले यहाँको शान्ति वातावरणको लुत्फ उठाउनु सक्नुहुन्छ। लुत्फ उठाएर प्रतिक्रिया दिनुहोला। हजुरहरूले पनि समय निकालेर यस क्षेत्रमा एकपल्ट आफ्नो मनलाई शान्ति खुसी राख्नको लागि जरुर भ्रमण गर्नुहोला।
गुरुङ आउनुहोस् न हौ।
सुके पोखरीबाट माने भन्ज्याङ 7 किलोमिटर, माने भन्ज्याङबाट यो चित्रेको गुम्बा परिसर 3 किलोमिटर, ज्यादा टाढो छैनन्, तर वातावरण भने शान्त, स्वच्छ, पवित्र एउटा धर्मस्थल रहेछ।
ल गुरुङ बाउ एउटा यसो हेर्नु न है, यस्तो हो कि नै हो, गाउँ भए अलिकति घुम्नुहोस् रहेछ है। ए मेरो गाउँको दाजु त बहुत साल बाद भेट भयो हामी, खुसी लाग्यो।
यहाँ आफ्नो मनलाई नै शान्ति भयो।
शशी दिदीलाई पनि भेटेँ, बहुत साल नि
घरमै बसिरहँदा पनि मन भारी भइबस्छ। मनको व्यथालाई पोखाउनु, शान्त गराउनु यस्तै एकान्त जग्गाहरूको तलासमा म आफ्नो सानसानो नानीहरूलाई लिएर बिहान वाकिङ जान्छु। यसरी नै कहिलेकाहीँ घरबाट निक्लेर बाहिरिने कोसिस गर्छु, भुलाउने कोसिस गर्छु।
पुरा काम चल्दो रहेछ है दाजु है। तातो तातो लुगा लाउनुपर्छ है तपाईँहरूले, यहाँ जाडो हुन्छ नि।
अनुहार हाँसे तापनि मनमा भारीपन बोकेर भए पनि घुमेर भुलाउने, बिर्साउने कोसिस गर्दछु। यस्तै छ सबैको लाइफमा केही न केही घटना त घट्छ नै, तर आफूले दिललाई मजबुत बनाएर अगाडि चल्नु सक्नुपर्छ। हामी बुद्धिको साथसाथ विवेकशील प्राणी हो, विवेकले काम गर्नुपर्छ भन्ने चाहिँ म विश्वास गरेर हिँड्ने गर्छु।
नाक्छनको रिम्पोछेले उब्जाएको
ए यो चाहिँ रिम्पोचेले उब्जाएको।
हो। यो पानी खाने राम्रो हुन्छ मान्छेलाई, उनीहरू जाति हुन्छ सब कष्टहरू। यहाँ फेरि रिपेयरिङ गर्दैछ नि त हाम्रो, यो पानी मुनिबाट तान्छ अब।
ए यो
त्यो खोल्नु पर्छ फेरि पानी लाने
हस् हस्।
ए होइन नि, हुन्छ।
त्यहाँ पत्ता धुँदैछ त उसले।
अँ होस् न त, हाल्छु नि त। ए यो छ है रिम्पोचेले उब्जाएको पहिला।
पहिला यो कति साल भयो।
ए अन्त यो चाहिँ मान्छेहरू जो पनि गुम्बामा आउँछ उहाँहरूले आफ्नो बोतलमा भरेर लाने गर्दछ।
त्यो लान्छ लान्छ।
ए
मेनै सोर्स त अब यहाँ पानी चाहिँ छैन।
यो त के थु भन्दा पनि डर लाग्दो, यो थु हुन्छ नि चामल खुवाएको भन्दा पनि डर लाग्दो पानी यो।
पानी छैन। अच्छा है,
पुरा हुन्छ पछि। पर हाम्रो गाईको गोठो पहिला
गाईको गोठ। ए अँ
ऊ पर ऊ पर उता उता।
अच्छा, त्यो चाहिँ गाईको गोठ हो पर।
आज खास मलाई मसँग इराकमा काम गर्ने मेरो आदरणीय दाजु सपन तामाङ दाजु, जो चाहिँ सुखपगरीको हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुभएको थियो लन्चको लागि। तर उहाँलाई मैले पहिल्यै भनेको थिएँ, म एकपल्ट माथि भ्रमण गरेर फर्किँदा मात्रै तपाईँकोमा बस्छु भनेर। त फर्किँदा फर्किँदा हामीलाई लगभग 4 बजिहाल्यो। त्यसको बाद हामी सपन दाको घरतर्फ अघि बढ्ने लाग्यौँ। यो सपन दाको घर परिवारको सुन्दर दृश्य हो। सपन दाले आफ्नो घरमा प्लान्टहरू एकदमै राम्रो ढङ्गले स्याहार्नु भएको रहेछ।
हजुर नि, बात मार्नु न भिडियो म तपाईँको पज गरिदिन्छु कि के आवाज हाल्नु, आवाज हाल्नु बात मारेको।
यहाँ हुन्छ।
लास्टमा चाहिँ दाजुसँग भेट थियो नि त है। यता भाउजू, ए भाउजू, भाउजू यता हेर्नुहोस् यता। ओ भाउजू, लास्टमा चाहिँ दाजुकोमा भएको नि त हाम्रो।
यो चाहिँ मेरो छोरा बुलु, उसको नाम चाहिँ बुलु हो, मेरो प्यारो
चाहिँ के हो खै? बुलु, बुलु त सुत्न आँटेछ त अन्त।
प्यारो। हेर्दैछ हेरिरहेको।
बुलु त कहाँ हो, सुत्न आँटेछ नि।
सपन दाजुको घरबाट मिठो खाना खाइसकेर निक्लिएपछि घुम आउने बेलामा 3-4 टर्निङ या गोलाइ अगाडि नै यस्तो जग्गामा दुइटै लेफ्ट साइडको फ्रन्ट र रियर लेफ्ट टायर ब्रस्ट भयो। हामी त सोचेको पनि थिएन, सायद कुनै नोकिला रडहरू या फलामहरू निक्लिएको थियो होला साइडमा। साइडबाट ब्रस्ट भएर लगभग हामीलाई 1 घन्टा जति मर्मत गर्नु नै समय लाग्यो। हामीले त्यो क्षणिक पलहरू त्यहाँ गुजार्यौँ। एउटा स्पेयर व्हिल लगायो हामीले भने एउटा टायरलाई फेरि मेरो साथी सुजितले भेडीखानमा दोहोऱ्याएर लगेर बनाएर ल्याएर लगभग हामी 7:30-8 बजी घर आइपुग्यौँ। र आजको यो भिडियोलाई यहीँ समाप्त गर्न लागिरहेको छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Bye bye, take care.